New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, motor stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World. Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World. कालेबुङमा गोर्खाहरूको एक प्रमुख धरोहर गोर्खा दुःख निवारक सम्मेलन भवनको मर्मती तथा नवीकरण कार्य आज 6 जनवरीबाट आरम्भ भएको छ। आज बिहान सम्मेलनका महासचिव पीके प्रधानको अगुवाईमा कार्यकारी पद अधिकारीहरू भेला भएर भवनको भूतलामा पूजापाठ गरी एजेन्सी मार्फत काम थालनी पनि गरिएको छ। 25 लाख रुपियाँको लागतमा गोदुनिस भवनको यो मर्मती वा नवीकरण कार्य सांसद कोषबाट भइरहेको छ। स्मरण रहोस्, वर्ष 2022मा दार्जिलिङका सांसद राजु विष्ट कालेबुङ गोदुनिस भवनमा आयोजित एउटा कार्यक्रममा भाग लिन आएको ताक उनले आफ्नो सम्बोधनको क्रममा यस भवनको नवीकरणको निम्ति आफ्नो सांसद कोषबाट कोष प्रदान गरिने घोषणा गरेका थिए। सोही घोषणा अनुरूप 25 लाख रुपियाँको धनराशि मन्जुर भएर आएपछि निर्धारित मर्मती वा नवीकरण कार्य आजबाट आरम्भ गरिएको हो।
सुन्ने जति पनि कालिम्पोङका महानुभाव हुनुहुन्छ उहाँलाई हार्दिक गोर्खा सम्मेलनबाट नमस्कार। नयाँ वर्षको शुभकामना अनि बधाई तपाईँहरूलाई दिन चाहन्छु। आज एउटा महत्त्वपूर्ण कुरा भन्नु गइरहेको छु। त्यो चाहिँ 2022 18/22 2000 18/12/2022मा हाम्रो राजीव विष्ट दार्जिलिङ का सांसद उहाँले गोर्खा दुर्गा सम्मेलनलाई 3/12/2022 भिजिट गर्दाखेरि, यहाँ भिजिट गर्दाखेरि उहाँले 25 लाख रुपियाँ यो हाम्रो गोर्खा दुर्गा सम्मेलनको भवनलाई मर्मती अनि अलिक इन्फ्रास्ट्रक्चरलाई ठिक गर्नुको लागि उहाँले एलोटमेन्ट गर्नुभएको थियो। त्यसको लागि हामीले धेरै पछि परेर उहाँको कन्सर्न अथोरिटीसँग कुरा गर्नुको बादमा त्यो पैसा एलोटमेन्ट गरिसकेको थियो। तर यो 2 वर्षसम्म के हुन सकेन, त्यसको कोही टेक्निकल रिजनहरू हुन्छ, उहाँ सिस्टमहरू हुन्छ आफ्नो गभर्मेन्टको, त्यसले गर्दा त्यो कुरा त्यो पैसा हामीलाई त्यति बेला पाइएन। र अहिले हालैमा यो 28/6/2024को दिन चाहिँ उहाँले एउटा लेटर इस्यु गर्यो कि त्यसमा त्यो प्रोजेक्टमा हाम्रोको पनि 25 लाखको पनि प्रोजेक्ट कालिम्पोङको लागि दिएको रहेछ। र हालैमा यो कन्ट्र्याक्टर्स मतलब फर्मेलिटिज पुरा गर्नुको बादमा सुदेन तामाङले यसको कन्ट्र्याक्टर पाउनु भएछ। त्यो चाहिँ हामीले आज कालिम्पोङ गोर्खा दुःख सम्मेलनको भवनलाई आजदेखि हामीले आफ्नो काम गर्न सुरु गऱ्यौँ। यो हामीले एउटा यसको प्लान बनाएर सब्मिट गरेको थियो। हामीले जब यो गर्दाखेरि यो प्लान पुरा छ। यसको मुताबिक अलिकता हाम्रो यो यहाँको लोकल जो अथोरिटी जो यहाँ तपाईँको यो ब्लकको इन्जिनियर यसमा अलिकता एमेन्डमेन्ट गरेर मलाई फर्मली भन्नुभएको थियो, हामी आफ्नो तरिकाले बनाउँछौँ भनेर भनेर उहाँले बनाउनु भयो। त्यसमा चाहिँ के रहेछ, मैले आउँदाखेरि चाहिँ यहाँ के अरे फ्रन्ट साइडको जो छ त्यसमा सर्टर बनिन्छ, अनि फ्रन्ट साइडको लुकलाई अलिकति राम्रो बनाउन सकिन्छ त्यो। अनि यसको ब्याक साइडमा पिलरहरू क्र्याक भइसकेको छ, अझ स्क्रेच गरेर त्यसलाई हेरी अलिकति रडहरू उयो भएको रहेछ, त्यसलाई सपोर्टिङ पिलर दिनु सकिन्छ के हुन्छ त्यो अब इन्जिनियर र उसले गर्दा त्यसलाई मिलाउँछ। एक्सटेन्सन गर्ने जग्गा यसमा छैन, किनभने हाम्रो एरिया लिमिटेड छ, त्यसलाई एक्सटेन्सन यता हुँदैन। विशेष गरी हाम्रो उद्देश्य के छ भने रुफलाई अलिकति हाइट दिने, रुफ चाहिँ छाना टोटली डिसमेन्टल गरेर त्यसलाई चाहिँ अलिक हाइट दिने, हाइट दिएर चाहिँ त्यो राम्रो गर्ने। अलिकति छाना होचो छ, त्यो होचो हुँदाखेरि चाहिँ त्यो रुमहरू पनि सानो सानो भएको छ, त्यसलाई हाइट दिने यो छ। त्यस्तै प्रकारले हलको भित्र जो सिलिङ छ, सिलिङको चाहिँ हामीले एउटा अर्को नयाँ सिलिङ लाउने त्यहाँनिर, त्यसको त्यो हाम्रो प्लानमा छ। स्टेजलाई अलिकति ठिकै नै त्यहाँ त्यो एउटा त्यो यहाँ माथि काठको उयो छ, माथिको फ्रेमहरू काठको छ, त्यसलाई निकालेर चाहिँ टोटली यो आइरनको त्यो टबलर स्ट्रक्चर टाइपको लाउने चाहिँ त्यो प्लानमा छ। अनि त्यसको बादमा यहाँको कलरिङ गर्ने, यो के अरे बिल्डिङको पुरा यसमा कलरिङ गर्ने, त्यो पुट्टीहरू लगाएर जो पनि सिस्टम कलरिङ गर्ने त्यो चाहिँ यो प्लानमा सामेल छ। अनि ब्रिक्सको काम अलिक छ, त्यसको बादमा अलिकति वुडन कामहरू छ, खिड्कीहरू ठेटो वुडन कामहरू छ, ब्रिक्सको कामहरू पनि छ यहाँ। विशेष गरी त्यति नै अलिकति प्लानमा अलिकति चेन्ज गर्नुभएको छ उहाँहरूले। र जति सक्दो राम्रो हुनुहुन्छ। हामीलाई सबलाई हामी यो जसले काम गर्दैछ उहाँलाई पनि अपिल गर्छु यो उसबाट, यो काममा चाहिँ एकदमै हामी यसमा के अरे यसको कम्प्रोमाइज गर्दैनौँ यसमा, किन क्वालिटीको वर्कमा चाहिँ कम्प्रोमाइज गर्दैनौँ जिडिएनएसले, किन यो घरिघरि भन्नु सक्दैन। र उहाँहरूलाई पनि अपिल गर्छु कि तपाईँले राम्रोसँग काम गरिदियोस् भनेर, गुड मेटेरियल हालिदियोस्। गर्नु 3 तारिक पनि गर्नुपर्ने थियो, तर त्यो कुनै कति रुमहरू खाली थिएन, त्यसले गर्दा गर्नु सक्यौँ। र त्यो यो हामीले आजदेखि सुरु गऱ्यौँ। यो एकदमै तीव्र गतिमा जान चाँडै गर्नु, यो मर्मती काम सुरु गर्नुपर्छ। हामी विशेष राजु विष्ट सांसद महोदयलाई धन्यवाद दिन्छु। अनि फन्ड रिलिज गर्नुभएको छ हाम्रो डिएम साहिबा, डिएम महोदयहरूले, उहाँलाई म धन्यवाद दिन चाहन्छु। जो कन्सर्न अथोरिटी जो पनि छ। यसमा हामीले भन्नुपर्ने कुरा विशेष गरी यो कालिम्पोङको सहरभित्र या कालिम्पोङको वरिपरि भने तापनि यो सहरभित्र मुटुभित्र एउटा गोर्खा को एउटा धरोहर भनौँ, यसलाई भवनको रूपमा हामीले यसलाई हेर्छौँ। अरू त यहाँ कहीँ पनि छैन। र यो धेरै वर्षको बादमा मर्मती कार्य भइरहेको छ। यो हामीले गर्व मान्नुपर्छ, किन आफै आफूलाई सहरको बिचमा गोर्खा को भवनको रूपमा यसलाई हेरेर हामीले यो मर्मती काम राम्रोसँग गर्नुपर्नेछ। यो काम गर्दाखेरि धेरै किसिमको असुविधा हुनु, अब बजार हुँदाखेरि असुविधा पनि हुनसक्छ, कतै अरू छेउछाउको हाम्रो जो सराउन्डिङ एरियामा बस्नुहुन्छ, बिल्डिङको आसपासको उहाँहरूलाई पनि असुविधा हुनसक्ला। त्यसका लागि उहाँलाई निवेदन टक्राउँदछु, तपाईँले यसमा सहयोग गरिदिनुपर्छ, अपिल गरिदिनुपर्छ, निवेदन टक्राउँदछु। किन यो तपाईँ मेरो प्रोपर्टी होइन, यो तपाईँ सबैकै नै हो। यो एउटा सार्वजनिक उसको लागि यो हो, यो एउटा भवन हो। साथसाथै काम गर्दाखेरि विशेष गरी यो भवनभित्र जति पनि किरायदारहरू छ उहाँलाई फेरि पनि म एउटा च्यानलको माध्यमबाट रिक्वेस्ट गर्छु, सबैलाई मैले नोटिस दिइसकेको छु। कतिजनाले रुमहरू खाली गरेको छैन र उहाँहरूलाई पनि खाली गरेर भन्ने निवेदन टक्राउँदछु। विशेष गरी ग्राउन्ड फ्लोरमा अनि टप फ्लोरमा जो छाना पूर्ण रूपले उतारेर त्यसलाई डिसमेन्टल गरेर त्यसलाई गर्नुपर्नेछ। टप फ्लोरमा दुई तिनजना रुममा त्यो रुम नम्बर 5, 6 र 3ले खाली गरेको छैन, उहाँहरूलाई पनि खाली गरिदिने निवेदन टक्राउँदा उहाँले खाली गर्छु त भन्नुभएको छ, तर उहाँहरू आउनु भएको छैन। उहाँलाई पनि खाली गरेर चाहिँ यो काममा कुनै किसिमको बाधा नहोस् भन्ने उहाँ निवेदन टक्राउँछु। र यो हामीले यो काम गर्दाखेरि 1-2 महिना लाग्ला, कति महिना लाग्छ, त्यसको त्यो समयमा कसै असुविधा भएको हामी एउटा सम्मेलनको तर्फबाट उहाँलाई सहयोग अपिल गर्दछौँ। अरू त विशेष गरी यो भवन एउटा हामीले कालिम्पोङको वासी यो गोर्खा सम्मेलन भवनलाई एकदम धरोहर भएर मान्नुपर्छ र यसको लागि सबैले नै सहयोग गर्ने अपिल गर्दछौँ भनी म यो माध्यमको च्यानलको माध्यमबाट हामी यो हजुरहरूलाई म एउटा सूचना पनि दिइरहेको छु। धन्यवाद।